दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु 37 नम्बर समष्टि पैयुँ ग्राम पंञ्चायत अन्तर्गत पर्ने सन्तबहादुर तामाङको घरमा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि रातिको समयमा यो रोडबाट ठुलो भल पहिरो आएर यहाँ सन्तबहादुर तामाङ यहाँको घरमा ठुलो भल पहिरो पसेको हुनाले गर्दाखेरि आज हामीहरू यहाँ आइरहेको छौँ। यो विशेष गरी भन्नुपर्दाखेरि पिडब्लुडीले रोड बनायो तर नाली नबनाउँदाखेरि आज गरिब दुखी जनताहरूको घरमा यसरी भेल पहिरो पस्दाखेरि यहाँहरूले दुःख पाइरहेको छन्। आखिर के भन्छन् त यहाँहरूकै मुखबाट हामीहरू सुन्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। पनि हुनुहुन्छ सन्तबहादुर तामाङ है?
हजुर।
सुन्नुहोस् न, यो राति कति बजी घटना भएको होला?
यो 9-10 बजीभित्रमा भएको हो।
हजुर।
अन्त राति त्यतिखेर चाहिँ ठुलो बर्सात भएर चाहिँ यहाँनिर भल आएर पानी चाहिँ अब डरलाग्दो आएको थियो।
हजुर।
त्यस कारणले यो पहिरो पनि आएर चाहिँ घरभित्र, हामी त बाहिर निस्केको थियौँ, नानीहरू चाहिँ भित्रै थियो।
हजुर।
अन्त पहिरो, हजुर, सुतिरहेको थियो नानीहरू चाहिँ।
सुतिरहेको थियो?
हामी चाहिँ बाहिर निस्केको थियौँ यो मेन स्विच मार्नुको लागि।
हजुर।
अन्त यो पहिरो आउँदाखेरि चाहिँ झन्डै मेरो वाइफलाई पनि हिर्कायो यो पहिरोले हो।
अच्छा।
अन्त हामी चाहिँ बाहिर निस्केको थियौँ। त्यहाँबाट मेरो वाइफले नानी नानी भन्दाखेरि चाहिँ म चाहिँ अब आत्तिरहेको थिएँ।
हजुर।
त्यतिकैमा नानी त बिर्सेको थिएँ।
हजुर।
अनि नानी नानी भन्दाखेरि चाहिँ म भित्र गएर हेर्दाखेरि चाहिँ नानीलाई चाहिँ बाँसले झन्डै यहाँ यस्तोमा भेटाएको थियो।
हजुर। अच्छा।
मैले बाँस सास तानेँ, त्यहाँबाट वाइफ पनि आएर चाहिँ भित्र आएर नानी तान्यो, अर्को नानी पनि उठाएँ। त्यहाँबाट मम्मी पनि उतापट्टि सुतिरहनु भएको थियो। पहिरो त अब डरलाग्दै आएको थियो।
हजुर।
अन्त त्यो पहिरोले चाहिँ मम्मीलाई पनि कोच्याउँछ भनेर मम्मीलाई कराउँदा कराउँदा बाहिर निस्किनु भयो।
हजुर।
अन्त हामी चाहिँ राति नै उतापट्टि आमास दाजुहरूलाई भनेर हेल्प मागेर चाहिँ उतैपट्टि गएर हामी बस्यौँ राति चाहिँ।
हजुर।
अहिले अब यस्तो हालत भइरहेको छ यो अब।
सुन्नुहोस् न, बिहान कसै तपाईँहरूले यो डिपार्टमेन्टतिर तपाईँहरूले इन्फर्म दिनुभयो?
डिपार्टमेन्ट चाहिँ होइन, हामीहरूले यहाँ पञ्चायतमा चाहिँ भन्यौँ हामी बबी माझीलाई।
हजुर।
अन्त बबी माझी चाहिँ आएर हेरिदिनु चाहिँ भएको छ, अहिले जानुभएको छ हेरेर।
हजुर। उहाँले चाहिँ के भन्नुभयो त?
त्यति नै हो। उहाँले चाहिँ अब भिडियोहरू म हालिदिन्छु, नसुर्ताउनु यताउता भन्नुभएको छ, फोटोहरू खिचेर लानुभएको छ।
हजुर। फोटोहरू खिचेर लानु।
हजुर।
यो चाहिँ तपाईँको के छ, हामी त 37 नम्बर समष्टिको एउटा म एकजना मेम्बर पनि हो। र के भयो भन्दा सोनु भाइ घरमा आउँदाखेरि चाहिँ एकदम दुःखै लाग्यो अब। तर यसमा चाहिँ भन्नु के छ भन्दा चाहिँ अब पिडब्लु पनि छ मेरो दोष चाहिँ। अब जुन चाहिँ नाली हिजो अस्ति सफा गर्दै थियो, भर्खर भइसक्यो, सायद बिल भयो होला, उहाँ कन्ट्र्याक्टरसँग पनि बात मारेको थिएँ, अरू त हाम्रो गाउँको बात मारेको म जान्दिनँ, म चाहिँ बात मारेको हो। नाली तपाईँहरूको चाहिँ के छ हौ यो यस्तो भन्दाखेरि चाहिँ नाली चाहिँ अलगडादेखि कालिम्पोङसम्म भनेको थियो हो। पछाडि हेर्दा चाहिँ त्यस्तो सेटिस्फाइड भएन भन्ने चाहिँ मैले कुरा गरेको थिएँ। त्यो उनीहरूले अब त्यति गरे बिल पास भयो होला, म त्यो जान्दिनँ होइन। र आज नाली राम्रो सफा नगर्दा चाहिँ अब कारण हेरिहाल्नुहोस्, अब तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ पिडब्लुलाई भन्न चाहन्छु, तपाईँले काम गर्दाखेरि चाहिँ हिउँदोमा मजाले गरिदिनु भयो भने चाहिँ अब आउने दिनमा चाहिँ हामी सुरक्षा बस्न सक्छौँ कि भन्ने चाहिँ एउटा आश गरेको छौँ। र यो पिडब्लुलाई मेरो रिक्वेस्ट छ, नाली काम गर्दाखेरि अब जस्तै उयो कन्ट्र्याक्टरले गरेर जान्छ, तर तपाईँहरू बिचमा चेकिङ आउनुहुन्छ कि हुँदैन, यो तपाईँ मजाले आएर मात्रै बिल हेरेर मात्रै गरिदिनु भयो भने चाहिँ हामीलाई सन्तुष्टि हुन्छ भन्ने चाहिँ म आशा राख्दछु। यो रोड ढाल चाहिँ तपाईँको अब जस्तै रोड ढाल चाहिँ तपाईँको नालीपट्टि हुनुपर्ने, तर त्यो भएन, नम्बर 1। नम्बर 2 जुन चाहिँ तपाईँको यो मुनितिर ब्लक जस्तो चाहिँ एउटा पाइपेट हुनुपर्ने, यो त छेडै छेड छ, त्यहाँबाट त पानी लिकेज हुन्छ। त्यसको त्यही भएको खण्डमा चाहिँ आज यो चाहिँ अब कन्डिसन यो खालको भइरहेछ क्या।
हेर्नुहोस् है, यो चाहिँ अब म कसैलाई दोष दिनु चाहदिनँ है, यो चाहिँ एउटा प्राकृतिक भएको ठुलो एउटा घटना हो होइन। तर मेन एउटा कुरो चाहिँ अब जति पनि जो अहोदामा हुनुहुन्छ है, म उनीहरूलाई चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु कि यो प्यारापेट र नालीलाई चाहिँ अलिकति हेरेर यहाँ यो जुन आज घटना भयो त्यस्तो फेरि नहोस् र त्यसको लागि चाहिँ केही चाँडैभन्दा चाँडै केही उयो कामहरू गरिदियोस् भनेर चाहिँ म त्यो उनीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु है। र अब यहाँ जति उयो भयो, हिजो राति चाहिँ यति डरलाग्दो अब खोला जस्तो रोडमा पानी बगिरहेको थियो, यो चाहिँ मैले जिन्दगीमा पनि देखेको थिइनँ यस्तो डरलाग्दो खोला बगेको। र फेरि यस्तो घटनाहरू नहोस् है, र नपर्ख्यौँ यस्तो घटनाहरू। र जति अब यो नाली र प्यारापेटहरूलाई चाहिँ एकदमै राम्रोसँगले उयो गरिदियोस् भन्ने रिक्वेस्ट गर्छु है सबैलाई। हुन्छ, thank you.
यो जग्गामा चाहिँ यस्तो
ए ए नानी चाहिँ यहाँ थियो?
यहाँ थियो नानी चाहिँ, हामी भुइँमै सुत्थ्यौँ प्रायः हो। हजुर, नानी यहाँ थियो नि, भुइँमा हो, भुइँमा थियो यहाँनिर नानी।
हजुर। हजुर, देख्दो रहेछ। हजुर।
बाँस, यही बाँस चाहिँ यहाँनिर नानीको चाहिँ यस्तोमै।
अच्छा। ए ए
अन्त मैले चाहिँ बाँस हतार हतार टिपेर फ्याँकेँ, वाइफलाई चाहिँ यहाँ नानी टिप्यो नानी।
हजुर।
अन्त यहाँ पनि अर्को नानी थियो हो।
हजुर।
अन्त उतापट्टि चाहिँ यो रुममा चाहिँ आमा हुनुहुन्थ्यो,
हजुर। यतापट्टि चाहिँ?
यहाँ चाहिँ आमा हुनुहुन्थ्यो, दैलो र ड्याममै भएको नि, अब ड्याममै, अब यो त ब्लकै भएको थियो।
यो चाहिँ किचन।
हजुर, धन्न भित्रपट्टि खोलिने भएर चाहिँ दैलो चाहिँ खोलियो हो।
ए हजुर, यहाँ चाहिँ आमा सुत्नुहुन्थ्यो।
हजुर, आमा सुत्नु भएको थियो, दैलो कम्ती बनाइन र नउठ्नु भयो आमा चाहिँ हो।
हजुर।
यस्तो छ हालत चाहिँ।